जब 30,000 फिटमा विमानको झ्याल फुट्दा यात्रुको टाउको बाहिर निस्कियो। ग्रिसमाथि उडिरहेको विमानको झ्याल अचानक फुट्दा एक यात्रुको ज्यान जोखिममा परेको घटना बाहिर आएको छ। 30,000 फिटको उचाइमा विमानको क्याबिनमा चाप घट्दा 61 वर्षीय एक यात्रुको टाउको र काँध झ्यालबाट बाहिर निस्किएको थियो। शुक्रबार थेसालोनिकबाट जर्मनीको मेमिजेङ जाँदै गरेको रायनएयरको बोइङ 367 विमानमा उक्त घटना भएको हो। ती यात्रु झ्यालको छेउमा बसिरहेका थिए। जब झ्याल फुट्यो, उनी बाहिर निस्कन थाले, तर नजिकै बसेकी उनकी श्रीमतीले उनको दुवै खुट्टा बलियोसँग समातेर उनलाई बाहिर खस्नबाट रोकिन्। त्यसपछि अर्का यात्रुले पनि मद्दत गरेर उनलाई भित्र तानियो। सिटबेल्ट लगाएका कारण उनी पूर्ण रूपमा बाहिर निस्कनबाट जोगिए। विमानमा रहेकी एक महिला यात्रुले घटनाको विवरण दिँदै भनिन्, घटनाको समयमा धेरैजसो यात्रु सुतिरहेका थिए। त्यसपछि टायर फुटेको जस्तो ठूलो आवाज आयो। त्यस लगत्तै मानिसहरू चिच्याउन थाले। हामी तुरुन्तै विमानभित्रको चाप घटेको महसुस गर्यौं। एक क्षणका लागि मलाई लाग्यो कि कसैले गल्तीले आपतकालीन ढोका खोलेको हो, उनले थपिन्। त्यसपछि अक्सिजन मास्क खसेर क्याबिनमा अचानक धेरै गन्ध थपियो। ग्रिक मिडियाका अनुसार इन्जिनको कुनै भाग उछिटिएर झ्यालमा ठोकिएपछि त्यो घटना भएको हुन सक्ने अनुमान छ, तर यसको आधिकारिक पुष्टि भने भएको छैन। रायनएयरले एक विज्ञप्ति जारी गर्दै विमानलाई सुरक्षित रूपमा थेसालोनिक फर्काइएको जानकारी दिएका छन्। कम्पनीले घाइते यात्रुको अवस्था स्थिर रहेको र उपचार भइरहेको बताएको छ। अन्य यात्रुलाई गन्तव्यमा पुर्याउन अर्को विमानको व्यवस्था गरिएको थियो। हाल उक्त घटनाको अनुसन्धान भइरहेको छ।